हेलो।
हो म्यागेनले प्लास्टिक सर्जरी गरे क्या अब?
अँ, गरिसक्यो आजदेखि त पुरै।
ए तपाईँ पो ठिक हुनुहुँदो रहेछ त, पहिलाको त ठिक थिएन।
अँ,
को हो तपाईँ ठिक भन्ने?
के छ अनि हालखबर?
सोल्टिनी के छ घर?
आ सोल्टी खुबे अझ
के हो होटेलतिर हो क्या आज, बाहिरतिर?
घरमा हो। चेयर देखाउ न मेरो चेयर।
खै
अब ए चेयर तिम्रो हो?
यो लाइट के भएको हो?
ए
म नि रिस उठिआइसक्यो।
यसो के प्रब्लम भयो?
के भएछ लाइट?
आफै अन अफ हुन्छ क्या पुरै झिल्के। लु झन् अब त भट्टाभट पो त्यस्तो भयो।
तिहारै आयो लौ झिलिमिली होला नि त। अनि
तिहार आउनु लाग्यो जस्तो छ हाम्रो यतातिर।
हजुरको नाम चाहिँ के हो नि? हाम्रो म्यागेनको साथी
साथी मितिनी
साथी होइन, मितिनी हो म।
मितिनी हो के थरी हो?
घिसिङ
अब मितिनी अब के थरी हुन्छ?
ए
म्यागेन।
घिसिङ घिसिङ नि हो।
घिसिङनी हो?
प्रकाश कहीँ मितिनी हुन्छ त नि।
अँ अँ,
ओ मलाई चिन्छौ?
के भनेको?
चिन्ता मलाई
मलाई चिन्छौ भने के?
अँ, किन नचिन्ने होला?
ए अनि कस्तो एउटै सेम सेम फेस रहेछ यार।
एकदम एकदम।
मन परेको मेरो मितिनी।
त्यस्तो नभन न, लाज लाग्छ हौ मलाई।
सुरेश पनि सिङ्गल है।
र कहिलेदेखि हो फेरि सिङ्गल?
म बच्चैदेखि सिङ्गल हो, सानैदेखि सिङ्गल हो क्या म, कुरो बुझ न।
हो र।
गफिन गफिन त होइन।
गफिन गफिन।
तामाङ कुरो बुझ्नुहुन्छ?
नेपालीबाट भन्नु नि हौ, कस्तो तामाङबाट भन्नु, सबले बुझ्नु परेन।
अब के भन्नु, अनि पढ्दै हुनुहुन्छ हजुर?
नेपालको पढाइ त सकिएको नि 2020।
ए पुरै हो, एजुकेटेड हो?
एजुकेटेड।
कस्तो एजुकेटेड, कति पिएचडी नै हो? डक्टर लेख्नुहुन्छ कि अगाडि?
अँ, नेपालमा भएको जति सबै होला के, पिएचडी के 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 त्यो पुरै हो।
ए ए ए
एचडी पिएचडी होइन, पुरा बिए नै पास भन्नु नि।
अँ,
ए बिए पास पनि हो, सर्टिफिकेट पनि होला?
बिए पास चाहिँ भएको छैन।
बिए पास चाहिँ भएको छैन, अरू चाहिँ सबै होला।
ए अनि बिए पास चाहिँ कहिले गर्ने त?
के छ विचार, बिए पास गर्ने हो त?
बिए पास गर्नलाई त अब त्यो त नि विचार आउनु पऱ्यो नि त।
तर म्यागेन भन्दा त यङै रहेछ यार। ती म्यागेन भन्दा त यङै रहेछ।
होइन होला, हामी दुईजना एक महिना मात्रै डिफ्रेन्ट हो।
हामी दुईजना एक महिना मात्रै डिफ्रेन्ट हो।
म्यागेन त बुढी भइसक्यो, यसको बिहा गराइदेऊ त कसम मितिनी।
छैन।
बाफ्रे, म बुढी भएर
म्यागेन बुढी भइसक्यो होइन गाइज, हो कि होइन?
हो, म त बुढी भइसक्यो।
ट्रिपलमा
लाइट सेमगामा झोक्दैन लाग्छ उज्यालो
त्यो थुतेर फालिदेऊ के हो? हाम्रो यो लाइट पनि कस्तो खालको हो यो झिलिमिली लाइट यो कोठावाला।
ए अब देउसी रे भन्ने बेलामा आइसक्यो।
रिङ लाइट हो, आफै यस्तो हुन्छ
ए रिङ लाइटको पनि त डेट एक्सपायर भयो होला नि त। हरेक चिजको डेट एक्सपायर हुन्छ यो जिन्दगीमा।
होला होला, थुप्रो वर्ष भइसक्यो अनि।
वर्षै भइसक्यो। अब्बुई एउटा रिङ लाइटले अब्बुई कति कमायो होला, यसो सोचौँ त साथीहरू।
अनि के हो,
हजुर भन न, जिम सिम गरिया छ है, अब बडी सडी बनाइया छ।
उता यतिकै पनि स्लिम छ, जिम गर्नु पर्दैन
जिम त गरेको छैन मैले, अब कहिलेदेखि जाने?
भोलि।
म्यागेन र म सँगै उभियो भने कस्तो देख्छ होला है?
ओ
मतलब के यस्तो हेर्नुपर्छ होला है मैले?
अँ, त्यो त स्योर।
यति अग्ली छ है,
म भन्दा त कति धेरै।
किन यस्तो अग्ली भयो क्या म्यागेन? छ्या
जोडी यता सुहाउँछ क्या, जोडी यता सुहाउँछ।
यता चाहिँ हो कि यता।
जोडी भनेको हेर म्यागेन मन मिल्नुपर्छ, जोडी त यत्तिकै बन्छ कि।
आज त म यतातिर हेर्ने हो कि उतापट्टि त भोलि पर्सितिर हेर्दा हुन्छ।
के अरे के भन्नुभयो?
आज यतातिर हेर्ने, अब उतापट्टि चाहिँ अब भोलि पर्सितिर विचार गर्नु न।
त्यो पनि हो, चारैतिर है आजकल त के हो। हाँसेको हेर न गरेर के गरेको यस्तो?
आयो मलाई हाँसिदिइसक्यो होइन।
तर्सिन्छ होला तिम्रो भविष्यको बुढा तिमी हाँसेको देखेर।
तर्सिन्छ होला पक्कै।
के छ त अनि खाना खायौ?
अँ, खाइसकेको।
भर्खर खाएर अब
के खायो त खानामा?
खानामा मासु भात।
खालि मासु खान्छु, दिनदिनै मासु खान्छु,
अँ
दिनदिनै खान्छु मासु।
तामाङ हो नि त।
पाइल्स होला है, पाइल्स,
हामीले पकाउनु पर्दैन, तल जहिले पकाउँछ।
पाइल्स हुन्छ हौ, दिनदिन नखाऊ।
हुँदैन।
हो रे, कस्तो
अहिलेसम्म त भएको छैन।
हुन्छ रे, अलि विचार गर।
खै
सागसब्जी कति खान्छौ?
कति खान्छौ?
सागसब्जी त खै महिनाले दिन्छ।
सिकाइदियो है सुरेश छिटो छिटो।
ए नामै बिर्स्यो, हजुरको नामै बिर्सेँ मैले।
मेरो नाम चन्दा।
चन्द्र के चन्द्र।
चन्दाको लागि एउटा गीत
अब चाहिँ के होला है?
सुसुको म्युजिक आएर क्या होइन, त्यो चंदा रे चंदा रे कभी तो ज़मीं पर आ, बैठेंगे बातें करेंगे। हाँ गाइस, चंदा रे चंदा रे कभी तो ज़मीं पर आ, बैठेंगे बातें करेंगे।
के नाम?
तुझको आते इधर लाज आए अगर, ओढ़ के आजा तू बादल घने। चंदा रे चंदा रे कभी तो ज़मीं पर आ, बैठेंगे बातें करेंगे।
कस्तो।
कस्तो गाइदिएँ त मैले,
Thank you.
यस्तो हुनुपर्छ के, गीत गाउनुपर्छ टक्क नाम भन्ने बित्तिकै गीत गाइदिने के, कुरो बुझ्यौ?
यति कला चाहिँ हुनै पर्ने हुन्छ है। के गर्नु, करेन्ट छैन।
म्यागेन नाम पनि कस्तो राख्छ कि म्यागेन रे के, नाम पनि म्यागेन रे, कुन गीतमा हाल्ने भनेको म्यागेन भनेको?
जता सुन्न मिल्छ
म्यागेन
थाहा पाइरहेको छ मान्छेहरूलाई, देखिरहेको छु।
कुन गीतमा हाल्ने के?
नाम भन्ने बित्तिकै पहिलोचोटि नै यस्तो गीत गाउनेछ। हाम्रो खै वर्षौ भइसक्यो कहिले पनि गाएको छैन, कसम सिरियसली
होइन ट्राई गर्छु के होइन। अनि खोइ त म्यागेन केमा हाल्नु, खालि त्यो म्यागेन भने करेन्ट चाउचाउ म्यागी टाइपको छ, अनि नाम पनि के गर्नु क्या अब म्यागेन।
केही न केही।
खुबै
भोक लाग्यो भने म्यागी खाउँला यस्तो टाइपको छ के। रिसाएको हेर न, बम भयो साथीहरू, के गर्ने अब जिन्दगीमा।
अब मेरो मितिनीलाई फकाउनु पर्यो है तपाईँले।
फकाउँदा नि ल अब यो गीतमा फकाउँछु ल।
त्यही बुझायो न।
फकाउँदा नि रिसाउने मुसु मुसु हाँसिदेऊ न, जिउनु मर्नु जिन्दगी यो माया मिसाइदेऊ न। बुझ्यौ?
हामी त बुझ्दैन नि है,
ए वान वान रोज हानौँ त, यसो प्ले पनि गरौँ साथीहरू। अब के के होस् म्यागेन होइन,
त्यसो पहिला मैले थाहा
तिमी लाइभ आउँदैनौ आजकल?
कहिले काहीँ मात्रै आउँछु म त।
आजकल पुरै बिजी हो यार म्यागेन, पुरै वेट
बिजी होइन हौ, दे बस्छु।
लिफ्टिङतिर लागेको तिमी होइन?
म आएको छु नि त, त्यही भएर मसँग गफ गरेर बसेको।
ओ तिमीहरू केटी केटी गफ गर्दा कस्तो गफ हुन्छ?
कस्तो कस्तो अब केटीहरू कस्तो
के को बारेमा गफ हुन्छ प्राय? बोयफ्रेन्ड केटाहरूको बारेमा हुन्छ कि?
हुँदैन?
हामी बिजनेसको बारेमा कुरा गर्न आएको।
आम्मा, बिजनेस वुमन्स बिजनेस आइच।
उसको त बिजनेस छ नि,
के बिजनेस हजुरको?
उसको धेरै छ।
धेरै तरिका।
कस्तो धेरै तरिकाको भनेको के को बिजनेस छ? तरकारी व्यापारहरू हो?
बारिस्टा सिक्नु मन छ भने पनि सिक्ने सेन्टर छ, अनि उसको ट्रेनिङ सेन्टर छ, अनि त्यसपछि उसको कपडा पसल छ, धेरै थोक छ।
ट्रेनिङ सेन्टर छ।
अनि के, अनि बुढालाई त सुखमै राख्ने होला है हजुरले फ्युचरमा त, केही गर्नु पर्दैन होला।
अनि एकदम
कस्तो राम्रो, यस्तो मान्छे पायो भने त के चाहियो र? ल केटाहरू ठिक छ नि, विचार गर्नुहोस्।
विचार गर्नु पऱ्यो आज चाहिँ।
घिसिङ स्याउ, घिसिङको रिस अलिक कडै हुन्छ, तपाईँहरूले लाइभमा पनि देख्नु भएको थियो।
थाहा छ, थाहा छ।
सुरेशलाई राम्रो छ।
ओइ धेरै नगर न।
रिस कडाइ हुन्छ है, फेरि यो संसारलाई थाहा छ, त्यही भएर अलिकति विचार चाहिँ गर्नुपर्छ।
देश चलाउने नै घिसिङ भएपछि रिस त अलिअलि त हुनै पर्यो नि।
हुनै पऱ्यो नि होइन,
बत्ती बाल्ने निभाउने सबै घिसिङले हो होइन?
त्यही त।
घिसिङले हो अनि।
ठिक छ ठिक छ ठिक छ, तर अब टोलरेट गर्न सक्नु पर्यो
हजुर हजुर।
होइन? अब के दुध दिने गाईको लात्ती पनि त खानु पर्यो नि।
हजुर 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 हजुर।
ओ
त्यो भने रातभरि लात्ती लात्ती
अहिले खेदाउँछ हौ यहाँनिर, कस्तो हाँसिरह लाइट
के साह्रो हो यो चाहिँ म
के बतासिन तान।
हेर हेर यिनीहरू तामाङमा बोलेको नबुझोस् भनेर मैले बुझिसकेँ।
तपाईँले बुझ्दैन र?
मैले किन नबुझ्ने, म सबै बुझ्छु नि। साथी साथी भेट भयो है, कस्तो रमाइलो। मेरो त साथी पनि छैन।
त्यही त,
यो म्यागिनलाई ट्रेकिङ जाउँ भनेको कहिले मान्दैन।
जाने बेला आफू एक्लै जान्छ अनि।
त्यही त भनेको लुकी लुकी जान्छ होला जाने बेलामा नि लास्टमा आएर चाहिँ जाम भने मान्दैन भनेर गफ दिन्छ फेरि।
अँ
यिनले जाउँ भने बेला म जाँदैन, मैले जाउँ भने यिनी जाँदैन के समस्या त्यो हो।
होइन होला त्यस्तो त होइन।
के अरे,
हो कि होइन भन त?
के भन्नुभएको?
तिमीले जाउँ भने बेला मैले कहिले हुन्छ भनेको छु? छैन।
छैन।
अनि मैले जाउँ भने तिमीले कहिले हुन्छ भने होइन। के हो यो? के मिलेन? ग्रह दशा मिलेन क्या हो?
अहिले चाहिँ जाउँ भन्यो फेरि मलाई। मैले चाहिँ जाने बेला चाहिँ जाउँ भनेको थिएँ है, अनि मान्नु भएन। अनि तपाईँले चाहिँ कहिले जाउँ भन्यो मलाई फेरि?
भनेन
कहिले भन्यो, कहिले?
भनेन क्या? ठिकै छ नभने पनि ओके।
कुन चाहिँलाई भन्यो होला, अनि मलाई सम्झिरह।
के कुन चाहिँ हो र? म त्यस्तो
कुन चाहिँलाई भन्यो पक्कै पनि।
त्यही होला त्यही होला।
म लप्पन छप्पनवाला केटा होइन।
I love you रे भनिदियो मैच्याङ रे। यता
एउटा मिठो सेलो गाउनुहोस् न। गाना त गाएँ त कति गाएँ गाएँ नि, एकछिन गफ गरौँ न साथीहरूसँग यहाँ।
भन्दैछ
म्यागेन मेरो साथी हो के गाइजहरू, म्यागेन मेरो मिल्ने साथी हो के, तर भेट चाहिँ अहिलेसम्म भएको छैन फेरि।
गीत गाउनु लगाऊ।
कस्तो संजोग, भेट भएको तिम्रो मेरो?
छ नि।
त्यो त्यतिखेर मैले तिमीलाई चिनेकै थिएन।
अँ चिनेको चाहिँ थिएन, तर मैले लाइभमा लाइभ पर्फर्मेन्स देखेको छु क्या म।
त्यतिखेर म लाइभै आउँदैन थिएँ।
होइन हो, उता बर्गर हाउसमा मैले त्यति बेला तपाईँ गीत गाउँदै हुनुहुन्थ्यो, हामीहरू त्यहाँको गेस्ट थियो क्या।
अँ तिमी गेस्ट थियौ,
चिनेकै थिएन त्यति बेला त।
मलाई त याद पनि छैन।
अनि चिनेको भए पो याद हो। मैले चाहिँ चिनेको
मोबाइल तेर्साउँदै थियो, को होला यो भन्ने टाइपको भएको थियो मलाई रे के।
के खालको हो। तर योभन्दा धेरै वर्ष अगाडि नि त्यति बेला टिकटक लाइभै थिएन नि।
किन थिएन टिकटक लाइभ?
थियो र?
थियो र थिएन?
होइन, हामीले त अलि पछि नै थाहा भएको होला है।
म चाहिँ थिएन होला, तपाईँ थियो होला त्यसो भए। त्यति बेला टिकटक लाइभ थिएन, म चाहिँ थिएन।
लाइभ त थियो होला नि, हामी चाहिँ लाइभमा थिएन होला नि त। अनि
अँ त्यस्तै होला।
अँ लाइभमा त त्यति बेला को थियो भन्दाखेरि अंशु वर्मा है।
अँ फर्स्टमा त त्यहीबाट।
अब बर्माजीले त अब अहिलेसम्म राजै गर्नुभएको छ नि बर्माजीले।
अंशु वर्माको यसले यसलाई बिले बिलाई फलो गरेर बस्ने लकडाउनमा मै हो क्या।
अँ त्यसको म
वान वान रोज ए लकडाउनमा,
अँ
अँ
यार लकडाउनको कुरा नसम्झाउँ यार, त्यहीँबाट यार झ्याउ लाग्छ, छोडिदियो।
त्यहाँ पढ्न जान्थेँ नि।
अनि कोरोना लागेपछि झ्याउ लागिहाल्छ गाह्रो।
कोरोना त लागेन कि मलाई, कोरोना अरू चिजहरू लाग्यो कि,
ए ए
के लाग्यो र अरू
अरू अब शैतानहरूको प्रवेश भयो जिन्दगीमा, भूत प्रेत के हुन्छ नि।
काम नि अब के गर्नु होइन।
ट्रिपल ट्रिपलमा सबले
गीत गाउनु अरे हौ सबैजनाले।
ओए गीत गाउनु त गाउनु, सोल्टिनीहरूको लागि एउटा सेलो गीत गाउनु पर्यो। नाचेर नाचेर
अब एउटा मेरै नाम आउनेवाला गीत गाउनु तपाईँले।
नाम त म हालिदिइहाल्छु नि बिचमा। नाम के अरे बिर्सेँ यार, चन्दा है।
चन्दा हे तेरा
चन्दनिया कति छ चन्दा, गली में आज चाँद निकला, चाँद चन्दा चन्दा चाँद, एक ही हो होइन?
नाम भनेको।